Many many happy returns of the day, happy birthday to you Sizzling. एकदमै धेरै प्रिटी देखेको छ। नोभेम्बर 27 मा चाहिँ सिजलिङको बर्थडे रहेछ। हजुरहरू सबैजनाले विस गरिसक्नु भएको छ। यति राम्री देखेको, यति राम्री, त्यो सानो डल जस्तै के गुडिया जस्तै समातेर खेलाएर हातमा राखेर हैन चुम्बन गरौँ जस्तै देखेको छ। यो ड्रेसअप के लाइक यस्तो देखेको छ। अनि धेरैजनाहरू एकदमै जजमेन्ट गरिरहेका छन्, एकदमै धेरै जेलेस भइरहेको छन् हैन उहाँको यो लुक्स देखेर। आमा राम्री देखिनुको पनि हद हुन्छ नि, हद पार गरेको छ क्या यो लुक्सले हैन, यो ड्रेसअपले। अनि मेकअप त्यस्तै, हेयर स्टाइल त्यस्तै हैन, एकदमै राम्रो देखेको छ। र धेरैजनाले चाहिँ ए यो जाडो महिनामा यस्तो ड्रेसअप गरेर जाडो भएको छैन होला क्या हो, अनि यत्र यत्र तिघ्रा देखाएर अनि यता अगाडि पछाडि सबै देखेको छ अरे, के गर्न खोजे अरे कन्टेन्टको लागि यस्तो त्यस्तो भनेर मान्छेहरू अब भन्ने त हो नि हैन, भन्नेको पछाडि त लाग्न सकिँदैन साथीहरू। तर यस्तो कमेन्ट गर्ने पनि फेरि टिकटकतिर हो क्या बेसी, युट्युबमा त्यस्तो नेगेटिभिटी, त्यस्तो नेगेटिभ कन्सेप्ट लिएर आउँदैनन् के मान्छेहरू। तर टिकटकमा चाहिँ किन किन हैन जुनसुकै भिडियोमा पनि के नेगेटिभ थट्स बोकेका मान्छेहरू बढी हुँदा रहेछन् कि जस्तो मलाई लाग्यो। र उनको यो लुक्सले उहाँको फोटोसुट पनि रहेछ, एकदमै सरप्राइज गरे साथीहरूले। अब त्यहाँनिरमा धेरैजनाले फेरि मिस पनि गरिरहेछन् बेबोलाई, अब सबैजनालाई उनीहरूको जो होल टिम थियो पहिला हैन, सो उहाँहरूलाई एकदमै मिस पनि गरिएको छ। अभियसली हामीले पनि, मैले पनि, इभन मैले पनि ओहो बेबो छैन, बेबो कहाँनिर होला भनेर यसरी हेरिराखेको थिएँ हैन। अनि त्यसपछि यो चाहिँ फोटोसुट हो साथीहरू, उहाँको फोटोसुट भइरहेको छ। साथीहरूले एकदमै सरप्राइज दिए, एकदमै लक्की पनि हुन् क्या सिजलिङले चाहिँ आफूलाई यतिको लक्की चाहिँ ठान्नुपर्छ क्या साथीहरू यस्ता छन् भनेर हैन। अनि त्यसपछि यो सबै सेटअपहरू देख्दाखेरि, यो उयो देख्दाखेरि एकदमै राम्रो फिल भयो। बर्थडे मनाइयो हैन, कतिौँ बर्थडे होला भनेर क्या गेस गर्नुहोस् त साथीहरू, सिजलिङ चाहिँ कति वर्ष कम्प्लिट भएर कतिमा पार भइनु होला हैन। एन्ड लुकिङ सो प्रिटी, मैले त यति राम्री देखेँ फुच्ची फुच्ची हैन, कस्तो डल जस्तो खेलाउँ खेलाउँ लाग्ने टाइपको हैन। त्यही भएर के उनको फोटोसुट हो, उनको बर्थडे हो हैन, त्यसलाई चाहिँ ए जाडो भएन यस्तो जाडोमा महिनामा पनि फुल पुरै क्या कम्बल ओढेर जानुपर्ने क्या, अनि कम्बल ओढ्या भए पनि छ्या कस्तो ड्रेसअप गरेको, छ्या यस्तो लगाएको, ड्रेसअप सेन्सै छैन भन्थ्यो होला हैन। अलिकति ब्याकलेस, अलिकति अगाडि लाइक अलिकति खुला देख्ने बित्तिकै मान्छेको दिमागमा चाहिँ नेगेटिभिटी छाइहाल्दो रहेछ क्या। कस्तो मानसिकता त हो नि हैन। बापरे, के गर्नको लागि यो ड्रेसअप लगाएको हो, किन लगाएको हो भन्ने कुरा चाहिँ कसैले हेरेनन्। जस्ट त्यो फोकस जति उनीहरूको के थियो भने अगाडि यति यो खुल्ला देखियो, पछाडि खुल्ला देखियो, तिग्रा देखियो, यो जाडो महिनामा यस्तो के गर्न खोज्या हो ह्यान त्यान हैन, कन्टेन्टको लागि हो। अब खुल्ला लाइक हुन्छ नि नाङ्गै हुन बाँकी छ, मान्छेहरूले त के के भन्छन् भन्छन् नि हैन, बाबु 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 त्यस्तो नगर, यो ढोका खोल्यो भने उही उही क्यामेरा खस्छ साना। सो मलाई त सबै कुरा इग्नोर गरेर मलाई चाहिँ एकदमै पर्सनली चाहिँ एकदमै राम्रो लाग्यो सिजलिङको यो लुक। साँच्चीकै भन्नुपर्दा एकदमै हट देखेकी थिइन्, अट्र्याक्टिभ देखेकी थिइन् हैन। सुरुमा त म त यो को रहेछ विदेशी भनेको क्या, झट्ट त्यो प्रोफाइल हेर्दाखेरि त सिजलिङको अझै पनि भन्छु happy birthday to you Sizzling, many many happy returns of the day. आफ्नो जीवनमा यसरी नै प्रगति गर्दै जाऊ, उन्नति गर्दै जाऊ, हेर्ने हेरिरहन्छन्, जल्ने जलिरहन्छन् हैन। तिम्रो प्रगति होस्। ए जति मेहनत गरेको छ उसले मेहनत अनुसारको फल पाइराखेको छ। मान्छेहरूले भन्छन् नि जस्ट क्यामेरा ठड्यायो, हिही हाहा गर्यो, के छ र पैसा कमायो भन्ने थट्स बोकेका छन् नि, तिनीहरूलाई यसरी एक दिन पनि बोल्न लगायो भने बोल्न सक्दैनन्। यो कति हार्ड वर्क छ भन्ने कुरा भिडियो बनाउँदै जाँदाखेरि थाहा हुन्छ हैन। त्यस्तो त्यो काम नगरेकालाई थाहै हुँदैन क्या, इजी लाग्छ क्या। अब ए कालु मेरो छोराले धेरै नै डिस्टर्ब गर्यो, म धेरै बयान गर्नेवाला थिएँ सिजलिङको, तर अहिलेको लागि यति नै। साथीहरू हजुरलाई कस्तो लाग्यो सिजलिङको लुक्स हैन, एन्ड गड ब्लेस you भन्न चाहन्छु। जीवनमा उत्तर एकदमै धेरै प्रगति गर्नु, उत्तर उत्तर प्रगतिको कामना गर्दछु। बर्थडेको सानो के भन्छ त्यो आशीर्वाद यही भयो है मेरो तर्फबाट। साथीहरू सबैजनाले happy birthday to you Sizzling भनिदिनु होला। अब हिजो हो बर्थडे, तर आज भन्दा पनि हामीले फरक पर्दैन, किनभने हामीले जतिखेर भिडियो देख्यो नि त्यसपछि भन्ने त हो नि होइन साथीहरू। अब हिजो देख्यो, हिजो मैले बर्थडे विस त गरेँ कमेन्ट मार्फत, आज चाहिँ मैले मौखिक रूपमा गरेँ। So bye bye.